नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पर्वतारोहण तथा ट्रेकिङका लागि नेपाल आएका विदेशी पर्यटकहरूलाई नक्कली उद्धार फेक रेस्क्यु मार्फत ठगी गर्ने गिरोहलाई सार्वजनिक गरेको छ। आइतबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा सीआईबी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर मनोज कुमार केसीले 2.5 महिनाको सघन अनुसन्धानपछि 3वटा कम्पनीसँग सम्बन्धित 6 जनालाई पक्राउ गरिएको जानकारी दिए। पक्राउ पर्नेहरूमा नेपाल चार्टर सर्भिस प्रालीका सञ्चालक तथा अध्यक्ष रविन्द्र अधिकारी र operation manager Vivekraj Thapaliya, mountain rescue service प्रालीका सञ्चालक तथा अध्यक्ष जयराम रिमाल र प्रबन्धक Vivek Pandey, Everest experience and assistance प्रालीका सञ्चालक तथा प्रबन्ध निर्देशक मुक्ति पाण्डे तथा सञ्चालक एवं प्रबन्धक सुभाष केसी रहेका छन्। अनुसन्धानबाट उच्च हिमाली क्षेत्रमा सामान्य स्वास्थ्य समस्या जस्तै टाउको दुखाइ वा थकानलाई एक्युट माउन्टेन सिकनेस भनेर झुट्टो प्रचार गरी हेलिकप्टर मार्फत फर्जी उद्धार गराउने, नक्कली उपचार बिल तथा कागजात तयार पार्ने र अन्तर्राष्ट्रिय बिमा कम्पनीबाट करोडौँ रुपियाँ ठगी गर्ने धन्दा चलिरहेको पुष्टि भएको छ। गिरोहले एउटै उडानमा बहुविध बिमा दाबी गर्ने, चार्टर फ्लाइटलाई रेस्क्युमा रूपान्तरण गर्ने, प्राइभेट अस्पतालसँग मिलेर फर्जी बिल बनाउने तथा मिडल म्यानबाट कमिसन लिने गरेको तथ्य फेला परेको छ। सीआईबीको अनुसन्धान अनुसार माउन्टेन रेस्क्यु सर्भिस प्रालीले कुल 1248 जनाको उद्धार गरेको रेकर्डमध्ये 171 जनाको फेक रेस्क्यु गरेको खुलेको छ। त्यसैगरी नेपाल चार्टर सर्भिस प्रालीले कुल 471 जनाको उद्धारमध्ये 75 जनाको फेक रेस्क्यु गरेको छ। एभरेस्ट एक्सपेरियन्स एन्ड एसिस्टेन्स प्रालीले कुल 601 जनाको उद्धारमध्ये 71 जनाको शङ्कास्पद रेस्क्यु गरेको भेट्टाइएको छ। यी फेक रेस्क्युबाट कुल ठगीको रकम करिब 2 अर्ब 90 करोड नेपाली रुपियाँभन्दा बढी पुग्ने अनुमान गरिएको छ। विदेशी मिडियाले नेपालमा करिब 35% रेस्क्यु फेक भएको उल्लेख गरेका थिए। यसअघि सन् 2018मा पनि यस्तै घोटालाको प्रतिवेदन आएको थियो, तर पूर्ण कारबाही हुन सकेको थिएन।
ठुलो मात्रामा यसको क्षति भएको कारणले यसलाई राष्ट्रिय हित विरुद्धको अपराधको हिसाबले हामीले अनुसन्धान सुरु गर्न खोजेका छौँ। त्यसैले त्यो सँगसँगै हामीले यसले कति त्यो लिखतहरू जुन कृत्यमा जाने कुराहरू पनि छ र आपराधिक लाभको कुराहरू पनि यसमा जोडिएको अवस्था छ र हामीले यो पछि प्रमाण भएको हिसाबले सङ्गठित रूपमा पनि जाने अवस्था बन्छ र यो हिसाबले हामीले अनुसन्धान सुरु गरेका छौँ। तर अनुसन्धान सुरु गरेको कुरा र यसको पहिलो इन्फर्मेसन पनि यहाँलाई दिनुपर्छ भन्ने अवस्थाले पनि हामीले गऱ्यौँ। योभन्दा पछाडि अरू धेरै योसँग जोडेको अनुसन्धान हामीले गर्नेछौँ।
सीआईबीले छुट्टै कार्यदल गठन गरी अनुसन्धान गरेको छ भने पर्यटन मन्त्रालयले पनि छानबिन समिति बनाएको थियो। फेक रेस्क्यु सम्बन्धी उजुरीहरू अझै आउने क्रम जारी छ। यस घटनाले नेपालको पर्यटन क्षेत्रको अन्तर्राष्ट्रिय छविमा गम्भीर असर पार्न सक्ने भएकाले प्रहरीले यसलाई उच्च प्राथमिकतामा राखेर अनुसन्धान अघि बढाइरहेको बताइएको छ।